तयारीमा छ। र अब हजुर, म 15-16 वर्षमा पहिलो पटक दोहोरी आएँ। मलाई दोहोरी मन पर्दैन थियो, दोहोरी मन पर्दैन कहिले पनि, दोहोरीमा छिर्दा पनि छिर्न र पहिलोचोटि छिरेँ गाम्बेसीमा। सायद मेरो पहिलो पटकमै म आज यति खुसी भएको छु कि दोहोरी भनेको यति राम्रो हुँदो रहेछ। मलाई हामी अझ गजलतिर थिच्थ्यौँ, डान्सतिर थिच्थ्यौँ, तर दोहोरीमा पहिलो पटक छिरेँ। तर म यो गाम्बेसीलाई बाँचुन्जेलसम्म कहिले पनि बिर्सिने छैन र मलाई पहिलो पटकमै गाम्बेसी भन्दा एकदमै एकदमै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। Thank you very much सम्पूर्ण दोहोरी गायक गायिका दिदी। त्यसै गरी म खास यो पनि आउनु कारण चाहिँ मेरो दिदीसँग मलेसियासँगै गएको थियौँ हामी। अनि मैले फेसबुकमा कहाँ हुनुहुन्छ दिदी भने गाम्बेसी भनेर मैले चाहिँ आदरणीय मेरो सानो बुवा चाहिँ अमेरिका भोलि जाँदै हुनुहुन्छ, आउने जाने गर्नुहुन्छ र भोलि जाने त्यसले चाहिँ आज रमाइलो गर्न जाउँ भनेर चाहिँ लिएर आउनुभयो। त्यसै गरी मेरो मामा, त्यसै गरी सानी मम्मी, त्यसै गरी सङ्गीता लामा चाहिँ हाम्रो नेपालको चर्चित आइटम डान्सर चाहिँ होइन उहाँ पनि हुनुहुन्छ। हामी सबै ग्रुप भएर आएका छौँ र आज भ्यालेन्टाइन डे। अब भ्यालेन्टाइन डे कुरा गरौँ, पहिला चाहिँ भेटघाट डे, पहिला केटा र केटीको पहिला भेटघाट डे, त्यसपछि
हामी नेपालीमा अँगालो भन्छौँ, इङ्ग्लिसमा हग डे, त्यसपछि चाउरी परेको किस डे।
किस खान्छ अलिक विचार गर्नुपर्छ है, केटी मान्छेको रोग हुन्छ, केटा मान्छेको रोग हुन्छ, सर्न सक्छ। त्यसपछि किस डे, भोलि चाहिँ सबै डे, भोलि चाहिँ सबै डे, बुझ्नुभयो नि?
भोलि सबै डे, सबै भने अब सबै, तर मिलेदेखि सबै चाहिँ, नत्र भने आधी मात्रै दिए। के गर्छ?
घरको त सबैले नभएको के दे?
नभएको अब भाडामा दिने, भोलि एक दिनलाई भाडामा मिलाउने। अब के गर्ने? अब भाडा पनि अब तपाईँलाई अझ राम्रो त के छ भन्दाखेरि बेलुका 1 बजेपछि यहाँबाट निस्किनुपर्छ, पुरा गाडी लाइनमा हुन्छ, जाने हो।
हामीले सोध्छौँ
कति लिने हो, मिलाएर दिँदा हुन्छ।
मिलाउने कति हो?
मान्छेको हाइट अनुसारले हेर्छु अनि मात्रै दिन्छु।
ल ठिक छ, ल ठिक छ। कतिजना हुनुहुन्छ?
हामी त धेरै छौँ, कतिवटा चाहिन्छ? यदि भोलि भ्यालेन्टाइन डेमा कसैलाई प्रब्लम छ भने मेरो नम्बर टिप्दा हुन्छ। मेरो मोबाइल नम्बर छ एनटिसीको 98415152, अरू चाहिँ मलाई पनि आउन्न। यसै गरी एनसेल नम्बर पनि छ 980, यतातिर राखेको मोबाइल कता छिरो छिरो।
एभ्रीबडी मतलब एभ्रीबडी, ए सरी एभ्रीबडी भनेको छ, एभ्रीबडी हजुरहरूलाई पनि भोलिको लागि केही प्रब्लम छ भन्दाखेरि छान्नुहोस्, छान्नुहोस्,
तर मात्रै लान चाहिँ पाइँदैन। मनले छान्नु लान पाइने, अर्काको श्रीमती मात्रै। हजुर होइन
भनेपछि उहाँ पनि मलाई चाहिँ कुमार रहेछ थाहा भएन।
होइन भने हो कि 5-6वटा बाहेक अरू छैन भने हो।
बुझ्नै गाह्रो। यसै गरी हाम्रो सम्पूर्ण दोहोरी गायिका दिदी एकदमै राम्रो हुनुहुन्छ, उहाँले यति राम्रो गर्नु पहिलोपटक पनि यति रमाइलो लाग्यो। हजुरलाई रमाइलो लागिरहेछ नि? रमाइलो लागिरहेको छैन हजुरहरूलाई? त्यसै गरी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सरदारजी देखि दिए है,
सरदारजी, ओ सरदारजी, ओ श्री काली,
कसैमा काली
सनसेट काल, ओ जी पंजाबी जी, सरदार जी से मिलके खुश हो गया जी। ओ जी थोड़ी देर के निकलेंगे गाड़ी, थोड़ी देर के बहन जी गाड़ी गीत गाएंगे। मैं निकला और लेडीज लेके, मैं निकला और लेडीज लेके, मैं लौट आया चड्डी में वापस आया।
सरदार जी, Krishna ji,
thank you very much sir, आपको जी कम बोलता हूँ। सर आप पहली बार दोहरी में आए?
यहाँ पे पहली बार आए।
पहले कैसा लगा सर आपको?
बहुत अच्छा लगा, बहुत।
ओ बाजी, मैं भी पहली बार, आप भी पहली बार। अगर कोई पहली बार अच्छे लगे तो बोलेगा बाजी।
सभी अच्छी है।
सभी अच्छी है? नहीं, एक चाहिए, एक सबसे ज्यादा कौन सी है? वो वाली। ये सबसे सरदार जी, उस कौन है ये? कौन जी? ये वाली। और बहन जी, जीजा जी मिल गए हैं। अरे बहन जी, अरे पंजाब जाओगी तुम्हें खेत में काम बहुत भलाएंगे, वहाँ पर बहुत खेती होती है। अरे बहन जी।
जी ठीक है, हम आपके लिए बात करते हैं, ठीक है जी। जिंदगी साथ में जाएगी ना? बिल्कुल। बहन जी ऐसा पति पहली बार मिल रहा जी। आम नेपाली में लेके झुंगा मोच नहीं होते जी, लेकिन बात है प्रॉब्लम जी बहन जी, लेकिन रात को बात अब ज्यादा घोचेगा ये बहुत प्रॉब्लम बाबू जी।
सर जी ऐसे मजाक किया, सत श्री अकाल, enjoy the party, thank you very much. मेरो कान्तिपुर टेलिभिजनमा ट्वाक्क टुक्क आउँदैछ तपाईँको माझ प्रत्येक शुक्रबार 7:30 बजे ट्वाक्क टुक्क। त्यसै गरी चलचित्र जोकर नेक्स्ट मुभी तपाईँको माझमा कमेडी मुभी आउँदैछ मेरो ठोक्न माताले ठोक र हाउडे गोपाल कमेडी मुभी आउँदैछ, प्लिज हेर्नुहोला। मेरो पनि गीत छ, मेरो पनि एउटा राम्रो गीत गाएको छु मैले दुईटा चलचित्र फिल्महरूमा एकदमै ठिक छ। पशुपतिमा कमला नस्पति पाइएन, तिम्रो माया कमला मलाई चाहिएन, डाँडामा घर छ कमला पहिरोले पिर्छ, तिम्रो यादले कमला यहाँनिर दुख्छ, दसैँको लुगा कमला तिहारमा फाट्यो, दसैँको लुगा कमला तिहारमा फाट्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो। अब शिवरात्रिमा एउटा नयाँ गीत बज्छ तपाईँको पुरानो गीत। कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, फुलको माला शिव लाउँदै लाउँदैन, सर्पको माला म कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन, ड्रम बजाउन शिव जान्दै जान्दैन, ड्रम बजाउन शिव जान्दै जान्दैन, डमरू अब म कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। परबाट शिवजी आए डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै। Thank you very much. अब नेक्स्ट तपाईँको यही आउँदो फागुनको शिवरात्रिमा गीत बज्दैछ मेरै। शिवजी ओ शिवजी शिवजी ओ शिवजी, कसरी पट्यायो पार्वती, कसरी पट्यायो पार्वती, शिवजी ओ शिवजी शिवजी ओ शिवजी, कसरी पट्यायो पार्वती, कसरी पट्यायो पार्वती। Thank you, thank you very much सम्पूर्ण अल हाम्रो यहाँ पाहुना। भोलिको लागि भ्यालेन्टाइन डे, भोलिको लागि हार्दिक हार्दिक तपाईँहरूको प्रेम दिवस। नहुनेले पनि भाडामा लानु होला, हुनेले अझ राम्रो गर्नु होला। भोलि त खास प्रेम दिवस भन्दा पनि सबै दिवस हो, जे जे गर्दा पनि भयो, जसरी गर्दा पनि भयो, जहाँ गर्दा पनि भयो, जिन गरे पनि नगरे पनि भयो।
यदि गर्नै पाइएन भने पनि हिरोनी पोस्टरमा गर्दा पनि भयो।
हाम्रो यहाँ के अरे ढ्याङ्ग्रो बजाउने दाइले भन्नुभयो माधवजी शाहरुख खान, शाहरुख खान, शाहरुख खान, र अनि अर्को हाम्रो दाइले पनि भन्नुभयो राजेश हमाल शाहरुख खान। म 42 जनाको भोइस निकाल्छु, तर मैले अहिले हाम्रो मन्त्रीजी पनि भन्नुभयो सुने होइन। मन्त्रीजी चाहिँ मैले पनि एकजना मन्त्रीजीसँग काम गरेको थिएँ।
अब त के छ भनेदेखि देश भनेको कुरो त्यस्तै हो, हामी दोहोरी बच्चाले बच्चाले खाल्यो, बच्चाले हेर्ने हो, देश भने अर्को चलाउँदै गर्छ।
अनि नेताजी अनि देश चलाउनु पर्दैन,
देश मैले चलाउने होइन नि, देश त स्वास्नीले चलाउने हो।
अनि तपाईँ त मन्त्रीजी भए त देश नचलाएर स्वास्नीलाई जिम्मा दिनुहुन्छ।
अब हामी त सिर्फ मन्त्रीजी हो, तर घर जनताको लागि चाहिँ मन्त्री हो, तर घरको लागि चाहिँ मन्त्री हो।
श्रीमतीको छेउमा प्रधानमन्त्री पनि केही लाग्दैन। यसले गर्दाखेरि अब यस्तै कुरा हो, रमाइलो ठट्यौली। अब पालो छ शाहरुख खान हाम्रो ढ्याङ्ग्रो बजाउने दाइको पालो। ए ए सङ्गीता, ए Sangeeta, I love you. A thank you very much, thank you very much sir. अब राजेश हमाल दाइ, दाइको लागि। शङ्कर म शङ्कर, शङ्कर म शङ्कर, रात परेपछि जाँडको ट्याङ्कर हुँ म ट्याङ्कर। अब एउटा लेटेस्ट गाना मैले तपाईँलाई। हे हे ठमेलको कुइयामा म भक्तपुरको रक्सी, ठमेलको कुइयामामा भक्तपुरको रक्सी, आफ्नी बुढी जहिले पनि झ्याउरी, अर्काकै बुढी सेक्सी। ए होइन भने, होइन भने, होइन भने, होइन भने कलिलो तामालाई, होइन भने कलिलो तामालाई। हे आजकलको केटीहरूले चार नम्बरका लुगा लगाए आधी शरीर छोप्ने, आजकलको केटीहरूले चार नम्बरका लुगा लगाए आधी शरीर छोप्ने, सेता सेता तिग्रा देखाइदिन्छन् यतेरीमा टोक्ने। ए होइन भने, होइन भने, होइन भने, होइन भने कलिलो तामालाई, आहा कलिलो तामालाई, आहा कलिलो तामालाई। त्यो औँला मैले हात यसो गर्ने बित्तिकै रोकिहाल्नु है, हात यसो गर्ने रोकिहाल्नु, त्यो चाहिँ यसो गर्ने बित्तिकै कुदाइहाल्नु। ए फेरि स्वर पनि अलिक मिठो छ, अलिक गाह्रो हुन्छ त माइन्ड होला। ए आजकलको केटीहरूलाई अंश चाहिन्छ रे, आजकलको केटीहरूलाई अंश चाहिन्छ रे, बङ्गलामुखी घुम्न गए नयाँ नयाँ बोयफ्रेन्ड पाइन्छ रे। ए होइन भने तोडो तोडो, होइन भने कलिलो तामालाई। ए सबै मैले गाएँ भने यहाँ गायकहरूले चिल्लाएर बस्नुपर्ने हुन्छ। Thank you very much. रमाइलो गर्दै गरौँ। मेरो पनि एउटा गीत तर्फर आएको छ, म गाउँ त दिदीहरूसँग एउटा गीत।